आदरणीय दर्शकवृन्द नमस्ते। आज फेरि पनि हाम्रो सामु थोमस बोगटी, जो एक सफल पत्रकार हुनुहुन्छ, हाम्रो अगाडि उपस्थित भइसक्नु भएको छ। आज हामी भारतमा नरेन्द्र मोदीले तेस्रो पटक प्रधानमन्त्रीको शपथ लिँदै गर्दाखेरि त्यहाँ फेरि पनि तेस्रो पटक प्रधानमन्त्री हुनको निम्ति कसरी सफल भए भन्ने विषयको अन्तरकुन्तरमा हामी छलफल गर्नेछौँ। सर्वप्रथम त यहाँलाई स्वागत छ।
हस्, एकदम धन्यवाद हजुरलाई।
भर्खरै भारतमा प्रधानमन्त्री नरेन्द्र मोदी तेस्रो पटक प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ। त्यहाँ के बहस र चर्चा थियो भने यो पल्ट चाहिँ प्रधानमन्त्रीमा नरेन्द्र मोदीको चान्स छैन भन्ने कुराहरू पनि आइराखेको थियो। तर यो बहस हुँदै गर्दाखेरि तेस्रो पटक फेरि हुन सफल भएका छन्। र त्यहाँ के पनि देखिएको त भन्दाखेरि त्यहाँका क्रिस्चियन र त्यहाँका मुस्लिमहरूले चर्को विरोध चाहिँ नरेन्द्र मोदीलाई गर्दै गर्दाखेरि यो कसरी सफल भयो, तपाईँले के देख्नु भएको छ?
हजुर, एकदम धन्यवाद छ। अब तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि नरेन्द्र मोदी एकदमै चलाक छन्। तिनी वेदका एकदमै राम्रा ज्ञाता पनि हुन् र वेदले के सिकाउँछ भन्ने कुरा तिनलाई राम्रोसँग थाहा छ। तिनलाई चाहिँ जिजस क्राइस्टको बारेमा वेदले के बताउँछ भन्ने कुरा पनि उनले राम्रोसँग बुझेको छ। तसर्थ यिनले धर्मलाई त्यति प्राथमिकता दिँदैनन्। यिनले जिजस क्राइस्टलाई प्राथमिकता दिन्छन्, तर यो क्रिस्चियन धर्म र क्रिस्चियनहरूको लागि उहाँ त्यति साह्रो मतलब राख्नुहुन्न। र मुस्लिम पनि को हो भन्ने कुरा पनि उहाँलाई राम्रोसँग थाहा छ। मुस्लिम धर्म कसरी बन्यो, कोरान कसरी आयो भन्ने कुरा उहाँलाई राम्रोसँग थाहा छ। यहुदी पहिला थियो कि अथवा यी खाडी मुलुकका ती खाना नपाएका ती मुसलमानहरू थिए भन्ने कुरा पनि उनलाई राम्रोसँग थाहा छ। किनभने अमेरिकाले यदि तेल पत्ता नलगाइदिया भइदिया भए अहिले खाडी मुलुक कहाँ हुन्थ्यो भन्ने कुरा तपाईँ र मलाई राम्रोसँग थाहा हुन्छ। तसर्थ यी खाना नपाएका जो मुस्लिमहरू छन्, त्यसपछि यी इसाईहरू जो अहिले भारतमा धर्म परिवर्तन गरेर एक प्रकारको चाहिँ जातीय मुक्ति पाउन चाहन्छन्, होइन, त्यस्ता प्रकारको समुदायलाई मोदीले राम्रोसँग चिन्नुहुन्छ। र मोदी यति निरङ्कुश हुँदाहुँदै पनि उनी किन सफल भयो त भन्दाखेरि जो जिजस क्राइस्ट भन्ने एकजना पात्र छन्, तिनलाई यिनले राम्रोसँग बुझेका छन् र तिनको फिलोसफी के हो भन्ने कुरा पनि तिनलाई राम्रोसँग थाहा छ। तसर्थ मोदीले डाइरेक्टली इन्डाइरेक्टली कतै न कतै जिजस क्राइस्टको फिलोसफीलाई मानेको, पालन गरेको तपाईँ र मैले पाउन सक्छौँ, होइन। केही वर्ष अगाडि उहाँले चाहिँ केही त्यस्ता सरसफाइ गर्ने मानिसहरूको खुट्टा धोएको घटना तपाईँ र मैले देखेका छौँ, सुनेका छौँ। र त्यही घटनालाई फेरि त्यसै तथाकथित इसाईहरूले चाहिँ के भनेर हालिदिए भन्दाखेरि चाहिँ इसाईहरूको खुट्टा मोदीले धोए भनेर समेत हाले, होइन, एउटा अफवाह फैलाए, गलत समाचार अहिले सब संसारभरि फैलाए, जबकि त्यो चाहिँ मोदीले चाहिँ सरसफाइ गर्ने कर्मचारीहरूको खुट्टा उहाँले धुनुभएको थियो। त्यति मात्र होइन, तर उहाँले आफ्नो आमाको गोडा पनि धुनुभएको छ उहाँको 100औँ जन्मदिनमा, र उहाँको आमाको खुट्टा धोएपछि त्यही पानीले उहाँले आफ्नो आँखा पनि पुछ्नु भएको छ र आमालाई चाहिँ उहाँले बधाई दिनुभएको छ, जबकि उहाँको आमाको मृत्यु हालसालै भएको थियो। तसर्थ तपाईँ र मैले के बुझ्नुपर्छ भन्दाखेरि नरेन्द्र मोदीले धार्मिक राजनीति पनि राम्रोसँग खेल्न जानेका छन्। उनले काङ्ग्रेसको अन्त हुनुपर्छ भन्दै गर्दाखेरि यिनले के ल्याए त भन्दाखेरि हिन्दुत्वको रणनीति ल्याए। उनले आफूलाई एक प्रकारको हिन्दू अतिवादी भएको जस्तो देखाए, विभिन्न मस्जिदहरूमाथि यिनले आक्रमण गराए र त्यो एक प्रकारको हिन्दू राष्ट्रवादको त्यो जुन एउटा आत्माबाट उनी चलेर उहाँले चाहिँ एउटा भारतमा भएको 80-90% हिन्दूहरूको मन जित्न तिनी सफल भए। र यो गान्धीका परिवार जो अहिले छ नि, इन्दिरा गान्धी, त्यसपछि हुँदै अहिले चाहिँ जो राजीव गान्धीहरू छन्, यिनी चाहिँ एउटा इसाई धारका हुन् भनेर समेतको त्यो कन्भिन्स तिनले चाहिँ आफ्नो जनतालाई गर्न सफल भइसकेपछि अन्तत अरू पार्टीहरू लगायत मोदी जुन भारतीय जनता पार्टी थियो, जसले चाहिँ अब काङ्ग्रेसलाई आउट गर्नुपर्छ, काङ्ग्रेसबाट अब भारत मुक्त हुनुपर्छ भन्ने अभियान थियो, त्यो अभियानमा उनी सफल हुन पुगे। र त्यसमा मोदी सँगसँगै विभिन्न इसाईहरू र अल्पसङ्ख्यक मानिसहरू पनि सफल भए।
भनेपछि इसाईहरूको मन जित्नको निम्ति उहाँले कुनै इसाईको गोडा पनि धुएको भन्ने कुराहरू
होइन, तपाईँले बुझ्नु भएन। इसाईहरूको होइन, क्रिस्चियनिटीको होइन, तर जिजस क्राइस्टको फिलोसफीलाई चाहिँ उहाँले कता न कता पालना गर्दै आउनु भएको छ होइन। तर उहाँको त्यस्तै क्रियाकलापलाई चाहिँ इसाईहरूले गलत प्रचार गरेर चाहिँ इसाईहरूको खुट्टा धोएको भन्नुभयो, तर इसाईहरूको खुट्टा धोएको होइन उहाँले। उहाँले चाहिँ सरसफाइ गर्ने कर्मचारीहरूको, हिन्दू कर्मचारीहरूको, मुस्लिम कर्मचारी जो पनि हुन सक्छन्, जुनै पनि धर्मावलम्बीका हुन सक्छन् ती सरसफाइ गर्ने कर्मचारीहरू, उहाँहरूको खुट्टा चाहिँ उहाँले धुनुभएको थियो, श्रमिकहरूको खुट्टा उहाँले धुनुभएको थियो।
ए श्रमिकहरूको खुट्टा धुने भनेपछि एउटा नेतामा झुकाव हुनुपर्छ।
झुकाव हुनुपर्छ भन्ने कतै न कतै उहाँले यस्ता खालका खेलहरू उहाँले गरिरहनुहुन्छ र त्यो सानो तिनो कुराले पनि त्यो मन जित्न सफल भए। जबकि योगीले पनि तपाईँलाई थाहा छ नि, उनी नेता नबनुन्जेल चाहिँ झाडु लिएर सरसफाइ गरेर चाहिँ हिन्दू जनताको मन जितेर उनी चाहिँ एक प्रकारको चाहिँ बिहारको चाहिँ उनी अथवा कुनै एउटा राष्ट्रको चाहिँ उनी के भएका थिए भन्दा चाहिँ एउटा नेता भएका थिए नि त, होइन? अहिले त उनको त्यो पद खुस्क्यो। दुःख लाग्दो कुरा, किनभने उनबाट चाहिँ अरू इसाई जगतका मानिसहरूलाई, त्यसपछि हिन्दू जगतका मानिसभन्दा पनि मुस्लिम जगतका मानिसहरूमा त्यो अन्य अत्याचार भयो। त्यो चाहिँ मोदीले भन्दा पनि त्यो योगीनाथले गरेको हो भन्ने कुराहरू भइरहेको छ। र यसपालि
हिन्दूवादी व्यक्तिहरूदेखि अरू जुन जस्तै मुस्लिम भयो, क्रिस्चियनहरूले विरोध गर्दै गर्दाखेरि नरेन्द्र मोदीलाई हराउन सक्थ्यो र?
होइन, नरेन्द्र मोदीको के छ भन्दाखेरि चाहिँ कस्ता खालका इसाईहरूले उहाँको विरोध गरे भन्ने हो कि त भारतमा रहेका जो हिन्दू धर्मअनुसार तथाकथित तल्लो जात भन्ने इसाईहरूले उहाँको विरोध गरे, तर जुन शक्तिशाली इसाईहरू छन्, क्याथोलिकहरू, र त्यसपछि एकदमै यो पुँजीवादमा जो शक्तिशाली छन्, इन्डस्ट्रियलिस्ट टाइपका क्रिस्चियनहरू, एथलिट क्रिस्चियनहरू र ठुला ठुला नायक नायिकाहरूले सधैँ प्रत्यक्ष रूपमा होस् अप्रत्यक्ष रूपमा होस् उनीहरू इसाई भए तापनि नरेन्द्र मोदीलाई सपोर्ट गर्दै आएको तपाईँ र मैले पाउन सक्छु। किन भन्दाखेरि चाहिँ नरेन्द्र मोदीले जुन प्रकारको व्यवहार नेपालका मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिले देखाउँछन् त्यस्ता खालको व्यवहार उहाँले देखाउनुहुन्न। किन देखाउनुहुन्न भन्दाखेरि चाहिँ क्रिसमसमा उहाँको सहभागिता हुन्छ, इस्टरमा उहाँको सहभागिता हुन्छ, उहाँले भाषण दिनुहुन्छ, इसाईहरूलाई सताउनु हुँदैन भन्ने समेतको उहाँले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ त्यो आवाज उहाँले दिनुहुन्छ, जुन आवाज चाहिँ नेपालका मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिहरूले दिन डराउँछन्। र त्यति मात्र होइन, नरेन्द्र मोदीले त क्रिसमस आफ्नै मन्त्रालयमा मनाउनु भएको छ नि त, र चर्चका फादरहरू ल्याएर त्यहाँ चाहिँ क्रिसमसका गीतहरू गाउन लगाउने, कोयर टिम ल्याएर क्रिसमसका गीतहरू गाउन लगाउने, त्यसपछि चाहिँ फादरहरूबाट चाहिँ ब्लेसिङ लिने, त्यो काम नरेन्द्र मोदीले गर्नुभएको छ। र ती फादरहरूको ब्लेसिङ, ती पास्टरहरूको ब्लेसिङको कारणले गर्दाखेरि र तिनले समय समयमा जिजस क्राइस्टलाई कतै न कतै ती महासभामा पुकारा गरेको कारणले गर्दाखेरि सायद यो तेस्रो पटक पनि उनले चाहिँ प्रधानमन्त्री खान सफल भएका छन्। तपाईँले हेर्नुभयो भने नरेन्द्र मोदी धेरै पटक चर्च पनि गएको केही भिडियोहरू तपाईँहरू मैले पाउन सक्छौँ। चर्चमा गएर चाहिँ जिजस क्राइस्टलाई पुकारा गरेको तपाईँहरू मैले पाउन सक्छौँ। तर त्यही कुरा नेपालका जो हिन्दूवादी मन्त्री, प्रधानमन्त्रीहरू छन् गर्न डराइरहेका छन्, जबकि इन्डियाको कट्टर हिन्दूवादी पार्टीका, भारत जनता पार्टीका प्रधानमन्त्री अथवा अध्यक्ष भनेर जसलाई चिन्छौँ, उहाँ स्वयं चाहिँ चर्चमा गएर प्रार्थना गरेको, त्यहाँ सहभागी भएको, त्यहाँ चाहिँ इसाईहरूलाई उत्साह दिएको, पास्टरबाट उत्साह लिएको, फादरबाट उत्साह लिएको तपाईँहरू मैले पाउन सक्छौँ। जबकि नेपालमा प्रधानमन्त्री, मन्त्री र नेपालका उच्च ओहदामा रहेका पुजारीहरूले इसाईहरूलाई चाहिँ अछुत सौतेनी व्यवहार गरेको तपाईँहरूले मैले पाउन सक्छौँ। तसर्थ भारतको नरेन्द्र मोदी र अहिले नेपालका मन्त्री प्रधानमन्त्रीमा आकाश र पातालको भिन्नता तपाईँहरूले मैले पाउन सक्छौँ क्रिस्चियनहरूलाई व्यवहार गर्ने क्रममा।
जस्तै भनौँ,
जस्तो अघि मैले भने नरेन्द्र मोदी चर्च जान्छन् कहिलेकाहीँ, जिजस क्राइस्टको फिलोसफी अनुसार चल्छन् र साथसाथै तिनले फादरहरूको ब्लेसिङ पनि लिन्छन्।
र साथसाथै सतावट परेको खण्डमा नरेन्द्र मोदीले आवाज पनि उठाउँछन्, नसताउनु, उनीहरूलाई नहेप्नु भनेर। त्यतिसम्मको आवाज नेपालका मन्त्री, प्रधानमन्त्री, गृहमन्त्रीले निकाल्न सक्नु भएको छैन। सायद तिनलाई योगी योगीनाथसँग डराइरहेका थिए कि होइन, अथवा भारतका अधिकांश कट्टर चाहिँ ती पुजारी, साधु सन्तहरू जसलाई चाहिँ यहाँका पण्डित ब्राह्मणहरूले चाहिँ भन्ने गर्छन्, त्यस्ताहरूबाट यिनी प्रभावित थिए कि भन्ने कुराको ठुलो शङ्का र उपशङ्का छ। र त्यस कारणले गर्दाखेरि अब हेर्दै जानुभयो भने जुन रविको प्रतिनिधि होइन, जसले जित्नु पर्थ्यो इलाममा, उसले जित्न सकेनन्। किन भन्दाखेरि त्यो हुने क्रममा केही न केही त्यहाँ रणनीति भयो र इसाईहरूको विरुद्धमा जब उहाँहरूले चाहिँ त्यो प्रेस रिलिज गर्नुभयो, गोप्य रूपमा गरिएको थियो तर पछि त्यो सार्वजनिक भयो र त्यो भइसकेपछि उहाँको प्रतिनिधि इलाममा हारेर त्यो सोहाङ राई, सोहाङ नेम्बाङज्यूले फेरि त्यो सांसदमा जित्न पाउने सम्भावना भएको तपाईँहरूमा मैले पाउन सकेँ।
जित्नुभयो।
र दुःख कुरा छ कि इसाईलाई चिढ्याएर चाहिँ आफ्नो पद, आफ्नो गरिमा चाहिँ कायम गरिराख्न सक्छौँ भन्ने प्रकारको एकदमै यो सङ्कुचित विचार तपाईँ र मैले चाहिँ नेपालका मन्त्री, प्रधानमन्त्री, गृहमन्त्रीहरूमा हामी पाउँछौँ, मेयरहरूमा नै हामी पाउँछौँ, बालन शाह जस्ता यी पुतली कठपुतलीमा पनि तपाईँ र मैले पाउन सक्छौँ। तर त्यस्ता खालका निसङ्कोचित विचार तपाईँ र मैले नरेन्द्र मोदीमा पाउँदैनौँ। तिनलाई थाहा छ कति बेला तिनले इसाई जनतालाई खुसी पारेर कस्ता खालका इसाई जनतालाई खुसी पार्न पर्छ र कस्ता खालका इसाईलाई चाहिँ हात पार्न पर्छ र तिनले जित्छन् भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
नरेन्द्र मोदी स्टन्ट गर्नको निम्ति माहिर मान्छे
स्टन्ट गरेका पनि छन् तिनले,
है, अरूको समर्थन लिन, अरूको चाहिँ तपाईँको इन्सेन्टिभ लिनको निम्ति नरेन्द्र मोदी माहिर छन् र एउटा कुशल नेता हुन्।
माहिर छन्, नेता हुन्। त्यो एक प्रकारको नेतामा हुनपर्ने त्यो छलकपटको हरेक गुण यी नरेन्द्र मोदीमा छ। कहिले हिन्दू
नेपालमा त्यस्तो कुनै नेता देख्नु भएको छ?
नेपालमा त्यति साह्रो चलाक, त्यस्तो साह्रो होइन, एकदमै चनाखो चाहिँ देखिएन। यदा कदा कतिचोटि हामीलाई के लाग्थ्यो,
जस्तै तपाईँलाई केपी ओली कस्तो लाग्छ?
कमल थापाले अब त्यही पाइला चाल्छ जस्तो लाग्यो, तर कमल थापाले सकेनन् नि कहिले पनि। यद्यपि कमल थापाको जुन राष्ट्रिय होइन प्रजातन्त्र पार्टी एक प्रकारको एउटा कट्टर हिन्दूवादी पार्टी थियो नि त, त्यो कट्टर हिन्दूवादी पार्टी यदि इसाईहरूप्रति उदारवादी भइदिए भए अहिले कमल थापा मन्त्री प्रधानमन्त्री बनिसक्थे।
उनी त राजालाई ल्याउने भनेर। ए, इसाईहरूलाई चाहिँ समर्थन नगरे,
हात पार्न सक्नु पर्यो नि त इसाईहरूलाई पनि।
इसाईलाई समर्थन नगरेको हुनाले कमल थापा प्रधानमन्त्री बन्न सकेनन्।
को पनि गए, पछिल्लो समयमा धेरैजना आए, अलिकति स्थान दिएको जस्तो गरे, तर पनि उनीहरू पनि अहिले सफल हुन सकेनन्, बरु झन् सरकारबाट आउट भएको कुराहरू तपाईँले मैले पाएका छौँ नि त पछिल्लो समयमा होइन। त्यस कारणले गर्दाखेरि अब तपाईँले मैले के बुझ्नुपर्छ भन्दाखेरि
राजेन्द्र लिङ्गदेन पनि अब त्यही लाइनमा लागेका हुन् त यिनी, जस्तो
यिनी आउँदैनन् कहिले पनि, किनभने यिनले इसाईहरूप्रति कहिले पनि संवेदना देखाउन सकेका छैनन्, मुस्लिमहरूप्रति कहिले पनि संवेदना देखाउन सकेका छैन।
देखाएनन्।
किन यो देशलाई कसले पालिरहेको छ? हो, यहाँ नेपाल देशलाई चलाइरहेको छ त हिन्दूले, तर नेपाल देशलाई पालिरहेको छ त कसले?
खास गरेर नेताहरूमा किन त्यो खालको एउटा नेता भनेको त सबै जो जो नेपाली हुनुहुन्छ, चाहे त्यो हिन्दू होस् चाहे मुस्लिम होस्, जोसुकै भए पनि नेताहरूले त सबैलाई उत्तिकै बराबर माया गर्नुपर्ने होइन र?
नेपाल इसाईहरूले पालिरहेको छैन? बराबर माया त गर्ने हो, तर अब त्यो सक्दैन नि त, एउटा स्वार्थ हुन्छ केही। अब 80% हिन्दूहरूलाई आफ्नो हात पारेर निरन्तर पावरमा रहन चाहन्छन् र त्यो गर्नको लागि सधैँ इसाईहरूलाई चिडाउन पर्छ भन्ने गलत मनसाय छ क्या उहाँहरू।
किन नसक्नु, विचार न हो। होइन, क्रिस्चियनहरूप्रति चाहिँ उहाँहरूले किन त्यति धेरै डराउनु पर्ने कारण के जस्तो भनौँ न त।
उहाँहरूमा मोदी टाइपको मानसिक, उहाँहरूमा मोदी टाइपको मानसिकता होइन, तर योगी योगीनाथको मानसिकता भएको कारणले गर्दा यिनीहरू असफल भएका हुन्। योगी योगीनाथले के सोध्थ्यो भन्दाखेरि चाहिँ अब मैले सकेसम्म चाहिँ इसाईहरूलाई सताउनु पर्छ, मुस्लिमहरू सताउनु पर्छ, अनि फेरि अर्को पालि पनि म नेता बन्नेछु, प्रतिनिधि बन्नेछु भन्ने थियो नि त उनलाई।
त्यो
तर यसपालि त उनको खुस्क्यो नि त। योगी योगीनाथको जुन प्रभाव छ त्यो प्रभावको कारणले गर्दाखेरि विभिन्न पार्टीहरू त्यो गर्न मजबुर भएका थिए र सायद अब यस पालिदेखि चाहिँ अलिकति यिनीहरू चाहिँ इसाईहरूप्रति अलिक खुकुलो हुन्छन् कि, मुस्लिमहरूप्रति अलिक खुकुलो हुन्छन् कि, उदारवादी हुन्छन् कि भन्ने एक प्रकारको चाहिँ भनौँ न आत्मादेखि एक प्रकारको चाहिँ विश्वास ममा जागेर आएको छ।
तपाईँको अनुभवमा एउटा सफल नेता बन्नको निम्ति कुनै धर्मलाई चाहिँ दबाएर दमन गरेर अनि अलिकति मेजर व्यक्तिहरू जो जो छन्, अलिकति बढी सङ्ख्यामा जो जो छन् त्यसलाई चाहिँ समर्थन गरेर अगाडि बढ्ने हो रहेछ कि सबैलाई चाहिँ मिलाएर लानुपर्ने रहेछ त?
सबैलाई मिलाएर लानु। जस्तो तपाईँले यो उदाहरण कहाँ पनि पाउन सक्नुहुन्छ भन्दाखेरि अमेरिकाको राजनीतिमा पनि।
जस्तै
डोनाल्ड ट्रम्पले पहिलो कार्यकालमा उहाँले राम्रै गरिरहनु भएको थियो होइन, तर त्यति बेला उहाँले अत्याधिक रूपमा एक प्रकारको क्रिस्चियन राष्ट्रवादको आत्मा उहाँमा देखियो। त्यो उहाँको एउटा स्टन्ट हुनसक्छ, जसरी नरेन्द्र मोदीमा भएको स्टन्ट त्यो हुनसक्छ। र त्यो हुँदै गर्दाखेरि यिनले अरू जातिहरूलाई पनि एकदमै निरकुश व्यवहार गरेको तपाईँले मैले पाउन सक्छौँ। तर त्यही कुरालाई एउटा मौका बनाएर जो बाइडन, जो योग्य नै थिएनन् त्यो आखिर मन्त्री प्रधानमन्त्री बन्नको लागि योग्य पनि थिएनन्, तिनले त्यही कुरालाई समातेर सबैलाई चाहिँ माया गरेर अगाडि बढे नि त। हिन्दूलाई नै माया गर्नु पर्यो, मुस्लिमलाई नै माया गर्नु पर्यो होइन, समलिङ्गीलाई नै माया गर्नु पर्यो, तेस्रो लिङ्गीलाई नै माया गर्नु पर्यो, स्त्री र पुरुषलाई नै माया गर्नु पर्यो।
योपल्ट त डोनाल्ड ट्रम्प चाहिँ त्यहाँको राष्ट्रपति हुन्छ भन्ने
होइन, यसपालि डोनाल्ड ट्रम्प त अलिक ब्यालेन्समा आएका छन् नि त। उहाँमा के देख्यो भने पहिलाको जस्तो एकदमै क्रिस्चियनलाई पनि समातेर राख्नुपर्छ भन्ने निरन्तर त भाषण छाँटेको तपाईँले मात्रै देख्दैनौ यसपालि त। अब यसपालि यिनले के गरे भन्दा चाहिँ आफ्नो गल्तीबाट सिके, सिकेको कारणले गर्दा अब यिनले पनि के गर्छन् भने सबैलाई समेटेर अगाडि बढ्न प्रयास गर्छन्। हालाकि त्यसमा सबैभन्दा बढी यिनले इसाईलाई चाहिँ एकदमै सपोर्ट गरे तापनि अब त्यसभित्र चाहिँ कतै न कतै उहाँको हृदयमा, उहाँको पार्टीमा अरू अल्पसङ्ख्यक धर्महरूको लागि पनि, जुन भारतमा अल्पसङ्ख्यक धर्म भनेर क्रिस्चियन भनेर बुझिन्छ, इस्लाम भनेर बुझिन्छ, अमेरिकामा चाहिँ फेरि हिन्दू भनेर बुझिन्छ, बुद्धिस्ट भनेर बुझिन्छ होइन, इस्लाम भनेर बुझिन्छ। ती इस्लामहरूलाई पनि, बुद्धिस्टहरूलाई पनि र हिन्दूहरूलाई पनि यिनले आफ्नो छातीमा राखेर अब हिँड्ने यिनले निर्णय बनाएका छन्। किनभने एउटा नेता भइसकेपछि, एउटा शासक भइसकेपछि हामीले हरेक धर्मावलम्बीहरूलाई, हरेक मानिसहरूलाई एउटै आँखाले हेर्न प्रयास गर्नुपर्छ, हृदय रहनुपर्छ।
डोनाल्ड ट्रम्पले हृदयमा अटाउन सक्नु पर्यो।
जसले गल्ती गर्छ त्यसलाई ठिक पार्नुपर्छ, जसले राम्रो गर्छ त्यसलाई पदोन्नति गर्नुपर्छ, त्यसलाई उपहार दिनुपर्छ।
नरेन्द्र मोदी पनि त फेरि तेस्रो पटक चाहिँ प्रधानमन्त्री भइसके। त्यहाँको क्रिस्चियनहरू र मुस्लिमहरूलाई त यिनले त ढुट्टो नि बनाए, यति धेरै चिरियाका थिए। धेरैपल्ट त तपाईँको हामीले नरेन्द्र मोदीको पुतली जलाएको पनि देख्यौँ नि त। तर त्यति हुँदा हुँदै पनि नरेन्द्र मोदी फेरि पनि तेस्रोपल्ट प्रधानमन्त्री हुँदैछन्। फेरि तपाईँले भन्नुभयो सबैलाई चाहिँ मनमा अटाउनु पर्छ होइन। हुन त अब यो एउटा
नरेन्द्र मोदीले समय सापेक्ष यिनले खेल खेल्न जानेका छन्। कति बेला के खेल खेल्ने, कति बेला इसाईलाई चिढाउने, कति बेला इसाईलाई उचाल्ने,
त्यो चाहिँ राम्रो ज्ञान छ उहाँ।
त्यसले राम्रोसँग चिने गरेका छन् होइन। अब यो मन्त्री भइसकेपछि अब इसाईलाई जति यिनले चिडाएका थिए अब त्यसको साटोमा कसरी उचाल्ने त, त्यतितिर पनि उनले आँखा राखिसकेका छन्, अब यिनले मन राखिसकेका छन् होइन। किन भन्दाखेरि यसपालि त तिनको साह्रै नाजुक अवस्था भयो नि त, पहिलाको जस्तो छैन अहिले। अब अहिले उनको मात्र यहाँ शासन चल्दैन, उनले अर्काको पार्टी पनि कुरा सुन्नुपर्छ। अब त यिनको पार्टी त गठबन्धनमा छ नि त, भोलिको दिनमा सरकारबाट आउट पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि अब इसाईहरूबाट प्रभावित भएका पार्टी र मुस्लिमहरूबाट प्रभावित भएका पार्टी, अल्पसङ्ख्यकहरूबाट प्रभावित रहेका पार्टीहरू लगायत नरेन्द्र मोदीका पार्टी गठबन्धनमा भइसकेपछि काङ्ग्रेस आउट भएको हो नि त
हो।
होइन, काङ्ग्रेस सरकारबाट आउट भएको हो नि त। त्यस कारणले गर्दा सबैजनासँग मिल्यो भने त्यो हुन्छ। जसरी राजा नेपालमा किन आउट भयो भन्दाखेरि सबै काङ्ग्रेसका पार्टी होइन, त्यसपछि एमाले, माओइस्ट सबै एक भएर आउट भएको हो नि त,
नभए सम्भव थिएन।
नत्र भने सम्भव थिएन। र भोलिको दिनमा इसाईहरूसँग मिल्न छोड्यो भने पार्टीहरू, भोलिको दिन हामीलाई थाहा छ नि फेरि राजा फर्केर हरेक पार्टीलाई धुजा धुजा पार्ने हो कि, अल्पसङ्ख्यकलाई धुजा धुजा पार्ने हो कि, क्रिस्चियनहरूलाई धुजा धुजा पार्ने हो कि।
तर कतिपय मानिसहरूले के भन्छन् भने नेपालका क्रिस्चियनहरू चाहिँ बनावटी क्रिस्चियन मात्रै हुन्, वास्तविक क्रिस्चियन होइन नै यिनीहरू भन्छन्। तपाईँको बुझाइ के छ त यसमा?
कोही बनावटी पनि छन्, कोही साँच्चीकै पनि छन्। कोहीलाई चाहिँ आफ्नो त्यो धर्म मन पऱ्यो त्यो धर्म अँगालेका हुन्छन् कसैले होइन, धर्म मात्र अँगालेका हुन्छन् तर फिलोसफी उनीहरूलाई मतलब छैन। आफूलाई इसाई भन्छन् तर त्यसको अभ्यास, त्यसको फिलोसफी उनीहरूलाई मतलब हुँदैन होइन, कतिले बाइबल पनि पढाइ हुँदैन। तसर्थ कतिले चाहिँ फेरि एकदमै आफ्नो अब केही न केही फिलोसफीले उनीहरूको जीवनलाई टच गरेको कारणले गर्दाखेरि अब सम्पूर्ण रूपले त क्रिस्चियन सम्बन्धी रहेका जेसस क्राइस्टको फिलोसफी अथवा बाइबलको फिलोसफीसँग चाहिँ उनीहरूले चाहिँ त्यसअनुसार आफ्नो जीवन पनि ढालेका हुन्छन्। त्यो चाहिँ साँचो क्रिस्चियन हो।
अब जाँदा जाँदै छोटकरीमा तपाईँले आम दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
म आम दर्शक महानुभावहरूलाई के बताउन चाहन्छु भन्दाखेरि हामीले धेरै पटक नेताहरूको बारेमा गलत प्रचार प्रसार गर्छौँ। के साँच्चै नरेन्द्र मोदीले गराएका हुन् त भारतमा जे जति कुरा थियो कि भारतीय जनता पार्टीभित्र रहेका अतिवादी हिन्दू केही नेताहरूको कारणले भइरहेको छ, ताकि उनीहरूले जनताको मन जितेर कुनै न कुनै राज्यमा निरन्तर त्यो नेता बनिरहन पाऊँ, होइन, प्रतिनिधि बनिरहन पाऊँ भने त्यो लोभले त्यो गरिरहेका छन् भन्ने कुरा पनि तपाईँले मैले बुझ्नुपर्छ। पार्टीमा त्यस्ता केही न केही स्वार्थ राखेका मानिसहरू अवश्य पनि हुन्छन्। जस्तो अघिल्लो पल्ट सरकारमा पनि काङ्ग्रेसका केही त्यस्ता व्यक्तिहरू रहेछ नि त, हिन्दूहरूलाई हातमा पारेर इसाईहरूलाई सताएर चाहिँ सरकार कायम गर्नुपर्छ भन्ने व्यक्ति पनि रहेछ नि त। अनि सरकारबाट त्यो व्यक्ति पनि आउट भयो, काङ्ग्रेस पनि आउट भयो। र भारतमा के भयो, योगी योगीनाथ आउट भयो नि त, होइन। भोलिको दिनमा यदि हरेक नेताले यी यस्तै क्रियाकलाप गर्यो भने सरकारबाट आउट हुनसक्छ, पदच्युत हुनसक्छ, डिसिप्लिनमा रहन पर्ने हुन्छ, होइन। जुन पाइला चाहिँ हाम्रा प्रचण्डजीले अहिले चालिरहनु भएको छ एकदमै चाँडो चाँडो, त्यो एकदमै आवश्यक छ। त्यस्तो खालको जब कुनै एउटा व्यक्तिले गल्ती गर्छ सुधार ल्याउनको लागि चाँडोभन्दा चाँडो पाइला चाल्नुपर्छ, नत्र भने यहाँ जे पनि हुनसक्छ।
हस्, समय र सन्दर्भको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्।